दर्शकबिन नमस्कार, म केशव पाण्डे। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हामीलाई 84 मिडिया चन्द्र खड्का र लेकसाइड टिभीबाट एकैसाथ। हामी यी च्यानलमा रहेर तपाईँहरूमाझ नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्छौँ। कहिले सेलिब्रेटी र कहिले नवप्रतिभासँग विभिन्न विषयमा रहेर कुराकानी गर्दै आएका छौँ। आज पनि तपाईँहरूमाझ एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौँ। सदा झैँ आज पनि मलाई क्यामराम्यानबाट सपोर्ट रहेको छ साथी चन्द्र खड्का र सबिन छेत्रीको। र आज मसँग हुनुहुन्छ एकदमै मिठो आवाजमा गीत गाउने, कलाकारिता क्षेत्रमा पाइला चाल्दै गर्नुभएका एक यस्तो मिठो गीत गाउनुहुन्छ, जे होस् उहाँको स्वरको खानी नै भन्छु म त, बिक्रम कार्की भाइ हुनुहुन्छ। उहाँले स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँला। स्वागत छ भाइ।
Thank you so much सबैजनालाई, धेरै पछि आइयो, खुसी लागेको छ पनि धेरै पछि।
आरामै
हजुर एकदम आराम छ दादा, हजुरलाई?
कसरी बितेका छन् ती दिनचर्याहरू आजभोलि बिक्रम भाइका?
हजुर यस्तै छ दादा, अब टिकटक ब्यान्ड भयो, लाइभ बसिन्थ्यो अलिअलि, अनि इन्द्रेणीतिर गइन्छ अलिअलि गाइन्छ, यसै गीततिर लागेको छ अलिअलि।
हजुर भाइ, सानैदेखि गीत गाउने होइन? सानो छँदा पनि भाइ अहिले त ठुलो भयो। हामीले तिमीलाई सानोमा इन्टरभ्यू हेरेको, त्यति बेला पनि तिम्रो इन्टरभ्यूहरू दर्शकले अत्याधिक मन पराइदिनुहुन्थ्यो। सानैमा दिएका होइन, बाल कलाकारदेखि नै यो क्षेत्रमा चाहिँ प्रवेश गरेका। र अहिले के छ, गीतहरू पनि निकालिएको छ कि?
एउटा कोरसहरू चाहिँ धेरै गरियो, आफ्नै चाहिँ एउटा गल्तीबाट गीत निकालेको छु।
निकालेको छ।
हजुर
जे होस् इन्द्रेणीमा होस् या इन्टरभ्यूमा होस्, जताकतै बिक्रम कार्कीलाई चाहिँ मन पराउने दर्शक हुनुहुन्छ होइन त?
हजुर त्यसै हुनुहुन्छ।
र भाइका चाहिँ दर्शकहरूले एकदमै गीत सुन्न चाहनुहुन्छ, तिम्रो स्वर धेरै मन पराउनुहुन्छ, त्यस कारणले मैले सुरुमा एउटा गीत गाउन लगाउँछु, यानि कि बिक्रम कार्कीलाई नि अत्यधिक मनपर्ने गीत।
हुन्छ है त ल, म चाहिँ पिठ्यौमा सेउलाको भारी भन्ने एकदम मनपर्ने गीत ट्राई गर्छु। पिठ्यौमा स्याउलाको भारी खाली गोडा गे गरो बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेट्यौ भने चिन्नु सोरै आना, तिनै हुन् तिनै मेरी आमा, हो सोरै आना, तिनै हुन् तिनै मेरी आमा। झिसमिसेमा खोज्दै जानु होलिन पँधेरीमा, घाम लाग्दा भाका हाल्दै घाँसे पँधेरीमा, दिनभरि चर्को घाम गर्ने मेला पात, सन्तानकै लागि आखिर एकै दिन रात गोठामा बुवाली गाईले बाछो सम्झी हावा गरे पनि, छाती समाई भन्ने कठै बारी मेरा पनि भोकै होलान् साना, तिनै हुन् तिनै मेरी आमा, हो सोरै आना, तिनै हुन् तिनै मेरी आमा। Thank you,
आहा, यति मिठो गीत गाउनुहुन्छ, साँच्चीकै उहाँको स्वरले लट्ठ पार्छ। जति सुने पनि तपाईँको स्वर सुनेर अगाइँदो रहन्छ बिक्रम।
thank you so much दादा, thank you.
के छ यस्तो स्वरमा जादु?
जादु केही छैन दादा, गाइन्छ।
र याद छ बिक्रमलाई चाहिँ सानोमा कति वर्षको हुँदा तिमीले इन्टरभ्यू दिएको थियौ, याद छ?
मैले 12-13 वर्ष हुँदै दिएको थिएँ इन्टरभ्यू।
12-13 वर्षमा होइन? त्यति बेला पनि त्यति बेला चाहिँ तिमी एकदमै भाइरल थियौ, तिम्रो इन्टरभ्यूहरू एकदमै दर्शकले मन पराइदिनु भएको थियो, एकदम सानो थियो होइन त?
हजुर
याद छ त्यति बेला मैले चाहिँ कुनै गीत गाएर धेरै दर्शकले को माया पाएको कुनै याद छ त्यति बेला इन्टरभ्यूहरूमा?
त्यतिखेर धेरै गीत गाएको थिएँ, धेरै मन पराउनु भएको थियो।
त्यतिखेर मर्ने कसैलाई चलेको थियो, मन बिनाको टन्नै गीत चलेको थियो। त्यतिखेरको गीतहरू दर्शकहरूले जुन चलिरहेको त्यही चाहिँ मन पराउनुहुन्छ, त्यही भएर अहिले चलेको गीतहरू गाऊँ होला।
त्यति बेलाको एउटा कुनै एउटा छोटो गीत सुन्न मन लाग्यो त्यति बेला विक्रमले गाएर, विक्रमको आवाज धेरै मन पराइदिएको।
ल मर्ने कसैलाई थोरै गाउँछु है त म, सबैले रुचाउनु भएको गीत। मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। हुँदैन मान्छे मात्रै न जाति, दैव पनि रहेछ पक्षपाती। हुँदैन मान्छे मात्रै न जाति, दैव पनि रहेछ पक्षपाती, दैव पनि रहेछ पक्षपाती। कोपिला नै पनि त झर्छ कहिल्यै, कोपिला नै पनि त झर्छ कहिल्यै, सधैँ सजिलो सफर हुँदैन, सधैँ सजिलो सफर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। Thank you.
आहा, निकै मिठो गीत गाउनुभयो, मर्ने कसैलाई रहर हुँदैन, नमरेको सहर हुँदैन। र तपाईँले 12 वर्ष इन्टरभ्यू दिएर गीत गाएर त्यति बेलै भाइरल हुनुभएको थियो र अहिले चाहिँ कति वर्षको हुनुभयो भन्न मिल्छ तपाईँको उमेर?
अहिले ठ्याक्कै 20 भयो म।
20 भइसक्नुभयो है। भनेपछि त केही दर्शकले त बिचमा भुलि पनि सक्नु भएको थियो होला है त विक्रमलाई।
भुल्नु भयो होला धेरैजनाले।
सानाको विक्रम र अहिलेको विक्रम अब धेरै परिवर्तन होइन?
हजुर, पहिला सानै हुँदा धेरै दियो, अहिले धेरै ग्याप भयो। होस्,
ग्याप किन भयो यसरी विक्रम?
ग्याप अब पढाइतिर पनि लाग्यो, अनि यता त्यो अर्कैतिर गइयो क्या, इन्द्रेणीतिर गइयो, कता कता लाइभ म्युजिकतिर गाउनु थाल्यो, अनि इन्टरभ्यूतिर त्यति ध्यानै भएन।
जस पढ्दैछु पनि भन्नुभयो र आफ्नो पढाइलाई चाहिँ अहिले कतिमा पुऱ्याउनु भयो?
अहिले 12मा छु म, 12मा पढ्दैछु।
अहिले 12मा होइन त?
हजुर।
भनेपछि अब जाँच आउने बेला पनि भएछ। पढाइ कस्तो छ?
भइसक्यो, ठिक छ, राम्रै छ पढाइ।
र इन्द्रेणीमा पनि गाउँछु भन्नुभयो, अहिले दोहोरी पनि गीत गाउनु लाउनु भयो होइन त? त्यसो भए
दोहोरी गाउँछु, दोहोरी चाहिँ तर टुक्का चाहिँ अलिक डर लाग्छ गाउनलाई, टुक्का दोहोरी चाहिँ गाउँछु म, गाउनु चाहिँ।
दोहोरी गाउनु चाहिँ तर टुक्का दोहोरी फर्काउन चाहिँ होइन, लाइभ दोहोरी चाहिँ
हजुर। फर्काउन अलिक डर लाग्छ, तर सक्छु जस्तो लाग्छ, कन्फिडेन्स छैन अलि, तर ट्राई गर्छु।
भनेपछि बिस्तारै बिस्तारै दोहोरी पनि रन्काउने हो विक्रमले होइन?
ट्राई गर्छु, दोहोरी ट्राई गर्छु म।
के छ विक्रमलाई चाहिँ मनपर्ने यो दोहोरी क्षेत्रमा चाहिँ को नि एउटा मनपर्ने कलाकार एकदमै दोहोरी होइन उहाँको हरेक
दोहोरी क्षेत्रमा सबैजना अग्रजै हुनुहुन्छ, सबैजना एकदम सबैको गीत मनपर्छ। दोहोरी त अब सुन्दै अब टुक्का पनि गाउनुहुन्छ धेरैजना, अहिले त लाइभ म्युजिक लाइभ दोहोरीबाटै हुनुहुन्छ, सबैको टुक्का एकदम राम्रो लाग्छ मलाई त, गीत पनि सबैको राम्रो लाग्छ।
एउटा दोहोरी गीत पनि सुन्छौँ हामी, भनिहाल्नुभयो।
हुन्छ त ल, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायाले त्यो गीत ट्राई गर्छु म।
राजु परियारको आवाज थियो होइन जसमा।
हजुर, राजु परियार दादाको। मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु, ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। Thank you.
मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु, एकदमै निकै मिठो गीत गाउनुभयो। र तपाईँ भर्खर 20 वर्षको हुनुभयो र पढ्दै पनि हुनुहुन्छ होइन? के छ अब पछि गएर यही सङ्गीत क्षेत्रमै लाग्छु भन्ने छ कि होइन, अब चाहिँ बदल्छु, कुनै करियर बदल्छु भन्ने के छ?
अहिलेसम्म चाहिँ सङ्गीत क्षेत्रमै गरौँ, कतिसम्म हुन्छ पछि भनेर सङ्गीत क्षेत्रमै अगाडि बढाउनु सुरु गरेको छु। हेरौँ कहाँसम्म पुग्छ।
भनेपछि अब आउने दिनमा पनि यही सङ्गीत क्षेत्रमै यात्रा गर्नुहुनेछ होइन त?
हजुर हजुर एकदम।
के छ यो सङ्गीतमा कसैले भन्छ नि यो क्षेत्रमा लाएर अहिले खासै भविष्य छैन होइन, विदेशै जानुपर्छ भन्ने छ, र कोही कलाकारलाई हेर्ने हो भने होइन भनेर यसमा गर्न सकिएन, अब त म त विदेशै जान्छु भनेर कतिपय कलाकारहरू त अहिले विदेश पलायन भएको पनि देखिन्छ। यसमा चाहिँ बिक्रम कार्कीले कसरी हेर्नु भएको छ?
धेरैजना प्लान हुनु। अब सक्ने जेलसम्म गरौँ भन्ने हो, सकेन भने विदेशै जाउँला।
त्यो खास नसकिनेको कारण केही कलाकार फेरि यही क्षेत्रमा लाएर सङ्घर्ष गरेर चलेर होइन राम्रो भएको हुन्छ, र केही फेरि अब विदेशै पलायन हुनुपर्ने सकिएन भन्ने चाहिँ कारण के खास हो?
होइन, अब सङ्गीत क्षेत्रमा गाह्रै छ भनौँ न अब चल्नलाई अलिक। अब राम्रै राम्रै गरी गीत, अब गीत राम्रो पहिला पाउनुपर्छ, गीत राम्रो पाउनु पनि गाह्रै छ।
के कारणले गर्दा यो चल्न गाह्रो जस्तो लाग्छ?
अनि गीत राम्रो पायो नि अब लगनी गर्ने, अनि त्यो चलेन भने डुबिने, अनि ऋण लाग्ने, ऋण लाग्ने, त्यसरी मान्छेहरू सबै विदेश। त्यही भएर बरु चल्यो भने राम्रै हुन्छ, चलेन भने डुबिन्छ, त्यही हो।
भनेपछि तपाईँको विचारमा नचल्नुको कारण भनेको गीत राम्रो नपाउनु होइन?
गीत राम्रो नहुनु, दर्शकहरूले मन पराउने खालको गीत भयो भने त चलिन्छ, त्यही हो। राम्रो गीत पाउनुपर्छ चल्नलाई।
के छ अनि घरमा चाहिँ को को हुनुहुन्छ विक्रमजीको? धेरैलाई त थाहै होला।
घरमा सबै फ्यामिली, सबैजना फ्यामिली नै हुनुहुन्छ यता, ड्याडी मम्मी हजुरबा हजुरआमा सबै फ्यामिली घरमै हुनुहुन्छ।
भनेपछि साथ सपोर्ट छ होला विक्रमलाई चाहिँ पहिल्यैदेखि नै गाइराख्नु भएकाले होइन?
सपोर्ट एकदम छ घरबाट त। हजुर हजुर।
इन्द्रेणीमा पनि गाउनु भएको छैन त तपाईँले? एउटा गीत त तपाईँको लगभग भाइरल नै भएको थियो, कुन गाउनु भएको थियो अरे सायद?
आमा गीत एकदम भाइरल इन्द्रेणीबाट।
आमा गीत जो इन्द्रेणीमा गाउनु भएको थियो र अत्यधिक दर्शकले चाहिँ इन्द्रेणीबाटै मन पराइदिनु भएको थियो होइन?
इन्द्रेणीमा पनि धेरै सपोर्ट गर्नुभएको छ, जे होस् सबैले सपोर्ट गर्नुहुन्छ इन्द्रेणीमा पनि, सबैजनाले सपोर्ट गरिरहनु भएको
र यही आमा गीत सुनाउन त थोरै हाम्रो मिडियामा पनि।
हुन्छ है त। ल, यो मलाई नि एकदम मनपर्ने गीत हो है, सबै परदेशीहरूको लागि, देश विदेशमा हुनुहुने सबैजनाको लागि यो गीत चाहिँ बुद्ध लामा दादाले गाउनुभएको गीत आमा, साह्रै गाह्रो छ परदेशी जिन्दगी। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। घर मेरो कोसी पारी छोडिआएको धेरै भो, हो घर मेरो कोसी पारी छोडिआएको धेरै भो, धन कमाउने आशै आसमा आधा उमेर बितिगो, ज्यान छ मेरो परदेशैमा मन छ नेपालमा। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। भोक लाग्दा के खायो भन्ने उनी कहाँ छिन्, चोट लाग्दा के भयो सोध्ने उनी कहाँ छिन्, मरिसाउँदा फकाउने आज उनी कहाँ छिन्। मेरी आमाको साह्रै याद आउँछ, मेरी आमाको साह्रै याद आउँछ, आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी। आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। Thank you so much.
निकै मिठो गीत गाउनुभयो र एउटा भावुक हुने खालको गीत पनि गाउनुभयो होइन। एउटा परदेशी छोरो जुन परदेशमा काम गर्दै गर्दा घर परिवारको याद आएको, आमाको याद आएको, साँच्चीकै होइन परदेशी दाजुभाइहरूलाई पनि मनमा यसो चसक्क हुने खालको गीत गाउनुभयो, मिठो गीत गाउनुभयो। के छ अबका दिनहरूमा गीत आउने तयारी के छन् बिक्रम कार्कीका?
गीत अब हेरौँ खै आउँछ, अब अहिले अस्ति भर्खरै आएको छ एउटा, अब फेरि चाँडै आउँछ होला भनौँ, हेरौँ।
गीतबाट चाहिँ कस्तो रेस्पोन्स पाउनुभयो, के छ?
राम्रो आएको छ जे होस्, सुन्नेहरूले राम्रो छ, शब्दहरू राम्रो रहेछ गीत भन्नुभएको छ।
दर्शकको माया जे होस् पाउनु भएको छैन त?
हजुर आएको छ जे होस्।
भनेपछि दर्शकको माया पनि पाउनु भएको रहेछ, घर परिवारको सपोर्ट नि छ, अनि गर्लफ्रेन्डको के छ त नि?
गर्लफ्रेन्ड त बनाएन, गर्लफ्रेन्ड बनाउने मन छैन।
किन नि बिक्रम कार्कीलाई मन नहुने?
होइन त्यो ध्यानै गएन त्यता गर्लफ्रेन्ड बनाउनुतिर, अनि बनाएर नै अब अहिले कामै छैन बनाएर, कता कता के के भइन्छ त्यही भएर नबना।
ए र अहिले एकदमै मेला महोत्सवहरू पनि चलिराखेको छ, कतै बिक्रम कार्कीलाई त्यस्तो अवसर आएको छैन महोत्सवहरूतिर?
हिँडिरहेको छु जे होस् अलिअलि। हजुर अलि गइरहेको
मेला महोत्सवमा जानुभएको छ है, दर्शक नचाउनु भएको छ जे होस्। र फेरि हामी एउटा गीत सुनौँ न त कुनै, किनकि आज तपाईँको यो ऊ भन्दा पनि होइन, कुराकानी भन्दा पनि आज हामी गीत सुन्छौँ, किनकि तपाईँको आवाज मिठो छ होइन, त्यसको गीत सुन्दा आनन्द लागेको छ, हेर्ने दर्शकलाई पनि त्यति आनन्द लागेको होला।
हुन्छ है त ल।
कुन सुनाउनुहुन्छ? हामी अब अन्तिम अन्तिमतिर पनि छौँ।
हुन्छ त अहिलेको नयाँ गीत है, जोडौँला तिनकाहरू, मलाई एकदम मन पऱ्यो यो गीत, यही गीत गाउँछु है त म।
ए ओके।
जोडौँला तिनकाहरू बनाउला सानो घर, प्रेमको घुम्टोडी बसौँला जुनीभर, नियतिले छल गरे तिमीलाई दिन्न दोष, छुट्नै परे सानो घाटैमा बिदाई होस्। मन्दिरको दैलोबाट देउतालाई भाकेर फर्किए सातै जुनी तिमीलाई मागेर, कृष्णलाई राधा झैँ मलाई त तिम्रो साथ, तिमीलाई पाउनु है सानो दैवकै आशीर्वाद, तिमीलाई पाउनु है सानो दैवकै आशीर्वाद। Thank you so much.
निकै मिठो गीत गाउनुभयो र अब समय छोटो छ, हामी बिदा हुनु पर्ने हुन्छ। र जान जाँदै यतिन्जेल बिक्रम कार्कीको यो इन्टरभ्यू हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
सबैलाई माया गरिदिनु होला है, सपोर्ट गरिदिनु होला, साथ सपोर्ट गर्नु होला। पहिला पनि धेरै साथ सपोर्ट गर्नुभएको थियो इन्टरभ्यूमा, अहिले पनि साथ सपोर्ट गरिदिनु होला र सेयर गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। कस्तो लाग्छ, केही सुधार्नु पर्ने छ भने कमेन्ट गर्नु होला, म पक्कै सुधार्नेछु भन्न चाहन्छु। ल
धेरै धेरै धन्यवाद छ तपाईँलाई।
thank you so much.